हेलो साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरू, आजकल हर कोहीले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ अनि युट्युब एप चलाउनुहुन्छ अनि युट्युबमा भिडियो हेर्नुहुन्छ। साथीहरू, यो भिडियो पनि युट्युबमा नै हेर्दै हुनुहुन्छ। यस्तैमा साथीहरू, युट्युबमा केही गुप्त सेटिङहरू हुन्छन्, त्यसलाई युज गर्नाले युट्युबमा भिडियो हेर्नलाई थप मजा आउनेछन्। साथीहरू, आज म यस भिडियोमा युट्युब एपको गुप्त सेटिङको बारेमा बताउँछु। तपाईहरू पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बिल्कुल पनि स्किप नगरिकन। नत्र यो सेटिङ।
सब्सक्राइब गर्नुहोस् टेक्निकल सुनिललाई अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि नयाँ नयाँ भिडियो पहिला तपाईँ कहाँ पुगोस्।
साथीहरू, तपाईले युट्युबमा जुनसुकै जस्तोसुकै भिडियो हेर्नुभएको छ अनि सर्च गर्नुभएको छ साथीहरू, त्यो सबै भिडियोहरूको हिस्टोरी बनेर बसेका हुन्छन्। साथीहरू, जो कसैले पनि सजिलोसँग पत्ता लगाउनेछ तपाईले युट्युबमा कुन कुन कस्ता कस्ता भिडियोहरू हेर्दो रहेछ भनेर। जस्तै मैले हेरेको भिडियोहरू यहाँ हिस्टोरीमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, यहाँ जुन हिस्टोरीमा क्लिक गरिसकेपछि तपाईले हेरेको भिडियोहरू अनि हेरेको भिडियोहरूलाई यहाँ सो गर्नेछ। साथीहरू, यहाँ हिस्टोरी बनेर बस्नेछ। साथीहरू, तपाईको मोबाइलमा पनि कसैले जुन साथीहरूले तपाईको मोबाइल मागेर तपाईको युट्युब ओपन गरेर तपाईको साथीहरूले तपाईले कुन कुन कस्ता कस्ता भिडियोहरू युट्युबमा हेर्दो रहेछ भनेर चेक गर्न सक्नेछ। साथीहरू, यस्तै जुन भिडियोहरू हामीले जस्तो भिडियो पनि हेर्न सकिन्छ, जुन 18 प्लसका भिडियोहरू पनि हेर्न सकिन्छ। साथीहरू, त्यसले गर्दाखेरि तपाईका साथीहरूले तपाईको जुन हिस्टोरी जुन चेक गर्यो भने तपाईलाई अलिकति खल्लो लाग्नेछ, उनीहरूले थाहा पायो भने खल्लो लाग्नेछ। साथीहरू, त्यसैले यो सबैबाट छुटकारा पाउनको लागि तपाईले हेरेको भिडियोहरू यसरी हिस्टोरी बनेर नबसोस् भन्न चाहनुहुन्छ भने साथीहरू, त्यसका लागि साथीहरू हामी सेटिङमा जानेछौँ। सेटिङमा गइसकेपछि साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुनेछ हिस्टोरी एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोस्। साथीहरू, यसमा क्लिक गरिसकेपछि साथीहरू, फर्स्टमा क्लियर वाच हिस्टोरी, यसमा क्लिक गर्नुहोस्। तपाईको वाच हिस्टोरी सबै क्लियर गर्नुहोस्। तपाईले अहिलेसम्म हेरेको भिडियोहरूको जुन हिस्टोरी बनेर बसेको छ त्यो क्लियर गर्नुहोस्। अनि क्लियर सर्च हिस्टोरी, सर्च हिस्टोरी पनि क्लियर गर्न सक्नुहुनेछ। साथीहरू, सर्च हिस्टोरी पनि क्लियर गर्नुहोस्। क्लियर गरिसकेपछि साथीहरू, यहाँ तल देख्न सक्नुहुन्छ पौज वाच हिस्टोरी, यसलाई अन गर्नुहोस्। साथीहरू, यसलाई अन गर्नुहोस्। अनि पौज सर्च हिस्टोरी, यसलाई पनि अन गर्नुहोस्। यो गरिसकेपछि साथीहरू, तपाईको कुनै सर्च हिस्टोरीहरू त्यहाँ हिस्टोरी बनेर सर्च गरेकोहरू जुन हिस्टोरी बनेर बस्ने छैन साथीहरू। अनि वाच हिस्टोरी, जस्तै तपाईले जुन युट्युबमा हेरेको भिडियोहरूको हिस्टोरी बनेर बस्ने छैन साथीहरू। यसले गर्दाखेरि तपाईले युट्युबमा जस्तोसुकै भिडियो, जस्तोसुकै किसिमका भिडियोहरू हेर्नु भए पनि तपाईको कुनै पनि हिस्टोरी बन्ने छैन। अनि तपाईका साथीहरू अथवा जो कसैले पनि तपाईको जुन हिस्टोरी, जुन पहिला कुन कुन भिडियो हेरेको रहेछ भनेर हेर्न पनि सक्ने छैन साथीहरू। यो दुईटा जुन सेटिङलाई इनाबल राख्नुहोस् साथीहरू। साथीहरू, युट्युब एपको होम पेजमा तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, त्यसको नाम हो ट्रेन्डिङ। ट्रेन्डिङमा तपाईले ट्रेन्डिङमा क्लिक गरिसकेपछि साथीहरू, त्यसमा हाम्रो देशमा जुन भिडियोहरू अपलोडेड छ, हाम्रो देशबाट हाम्रो देशको मान्छेहरूले जुन अपलोड गरेको भिडियोहरू छ, त्यो भिडियोहरू कुन कुन भिडियोहरू चाहिँ ट्रेन्डिङमा परेको छ भनेर तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। तपाईले यहाँ क्लिक गरेर ट्रेन्डिङमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ, तपाईले हाम्रो जुन भिडियोहरू, नेपाली भिडियोहरू ट्रेन्डिङमा परेको भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। तपाईलाई वाक्क लागिसक्यो नेपाली ट्रेन्डिङ जुन भिडियोहरू हेरेर तपाईलाई एकदम वाक्क लागिसक्यो, यस्तो यस्तो किसिमको भिडियोहरू ट्रेन्डिङमा आउँदो रहेछ भनेर जुन हेर्दा हेर्दा वाक्क लागिसक्यो भने तपाईले अरू अरू जुनैसुकै।
देशको पनि चेक गर्न सक्नुहुनेछ साथीहरू। जुनैसुकै देशको पनि जुन तिनीहरूको देशको भिडियोहरू तिनीहरूको देशका पब्लिकले मान्छेले चाहिँ अपलोड गरेको जुन युट्युबमा अपलोड गरेको भिडियोहरू कस्तो कस्तो भिडियोहरू ट्रेन्डिङमा आउँदो रहेछ भनेर पनि चेक गर्न सक्नुहुन्छ साथीहरू। त्यसका लागि तपाईँ जुन सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू जनरलमा जानुहोस्। जनरलमा गइसकेपछि साथीहरू यहाँ लोकेसन भन्ने एउटा अप्सन छ, लोकेसनमा क्लिक गर्नुहोस्। लोकेसनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देशको नामहरू तपाईँले देख्न सक्नुहुन्छ, देशका नामहरू पढ्न सक्नुहुन्छ। तपाईँलाई कुन देशको जुन ट्रेन्डिङ भिडियोहरू कस्तो कस्तो भिडियोहरू आउँदो रहेछ भनेर चेक गर्न चाहनुहुन्छ साथीहरू, तपाईँले त्यो देशलाई क्लिक गरेर तपाईँले जुन त्यो देशको जुन ट्रेन्डिङ भिडियोहरू कस्तो कस्तो भिडियोहरू ट्रेन्डिङमा आउँदो रहेछ हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै उदाहरणको लागि म एउटा जुन लिन गइरहेको छु साथीहरू, कुन लिम भने म लिन जाँदैछु युनाइटेड अरब इमिरेट्सको जुन ट्रेन्डिङ भिडियो हेर्न गइरहेको छु साथीहरू। त्यसलाई फेरि सेलेक्ट गरिसकेपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू ट्रेन्डिङमा हेर्नुहोस्, यहाँ ट्रेन्डिङमा क्लिक गर्नुहोस्। ट्रेन्डिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई यो सो हुनेछ साथीहरू, युनाइटेड अरब इमिरेट्समा कस्तो कस्तो भिडियोहरू ट्रेन्डिङमा आउँदो रहेछ भनेर साथीहरू यसरी अरू देशको ट्रेन्डिङ भिडियोहरू चेक गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।